संसदमा विपक्षीसँगै रासोपाको सांसद अमरेश सिंहको पनि विरोध, देश भयानक दुर्घटनातिर मोडिएको ठोकुवा। दर्शकबिन, रासोपाको सांसद अमरेश कुमार सिंहले जनतामा निराशा छाएको भन्दै राज्य संकटमा रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै देशमा बाँच्न सकिन्न भन्ने भाष्य निर्माण नगर्न समेत उनले आग्रह गरेका छन्। संसदभित्र उपस्थित सबै दललाई एकजुट पारेर राष्ट्रिय मुद्दा तय गर्नुपर्ने उनको भनाइ छ। यदि यसो नगरेमा देश भयानक दुर्घटनामा फस्न सक्ने उनको विश्लेषण छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष जेठमा महँगी झण्डै दोब्बर बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.22% पुगेको छ। अघिल्लो वर्ष सोही महिनामा यस्तो मुद्रास्फीति 2.72% मात्र थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थको तुलनामा गैर खाद्य तथा सेवा समूहको महँगी बढी देखिएको छ। राष्ट्र बैंक अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 4.95% रहँदा गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 5.37% पुगेको छ। अघिल्लो वर्ष यी समूहको मुद्रास्फीति क्रमशः 0.54 र 3.94% मात्र थियो। आइतबार एकाएक न्यू रोडको सडक पेटीमा दर्जनौं फुटपाथ व्यापारीहरू देखिए। त्यससँगै जताततै मोटरसाइकल पार्किङ भएर बजार नै अस्तव्यस्त भयो। त्यसपछि धेरैले भने नेपालीहरूले मौका पाउने बित्तिकै जे पनि गर्छन्, तर यसको वास्तविकता फरक रहेछ। खासमा सरकार पक्षले नै भाडाका व्यापारी खटाएर न्यू रोडलाई अस्तव्यस्त बनाइएको रहेछ। सरकारले नियमको डण्डा नबर्साउने हो भने जनताले मनलाग्दी गर्छन् भन्ने देखाउनको लागि सरकारले नै यस्तो ट्रिक अपनाएको रहेछ। त्यति मात्र होइन, सरकारको निर्देशनमा त्यस दिन धरहराको पार्किङ समेत बन्द भएको बुझिएको छ। सारमा गणेश नेपालीको आत्मदाह सही थियो र सरकारी पक्षको कदम जायज थियो भन्ने पुष्टि गर्न सरकारले यस्तो गरेको छ। यससँगै सोमबार विभिन्न ठूला मिडिया हाउस र प्रमुख प्रतिपक्षी दलका नेताहरूको घरको अगाडि पनि शंकास्पद गाडी पार्किङ गराएर त्रास उत्पन्न गराउन खोजिएको छ र त्यसको चौतर्फी आलोचना भइरहेको छ। सांसद आशिका तामाङले अमेरिका बस्दै आएकी एक नेपाली महिलाको नाममा रहेको बैंक चेक किर्ते गरी 1 करोड 35 लाख रुपियाँको चेक जारी गरेको आरोप पत्र सार्वजनिक भएको छ। आशिकाको नाममा काटिएको उक्त चेकमा आफ्नो हस्ताक्षर नै नक्कली भएको भन्दै पीडित परिवारले छानबिनसँगै कारबाहीको माग गरेपछि उक्त घटना सार्वजनिक भएको हो। चेक काटेकी भनिएकी भक्तपुरकी कुष्मा बुढाथोकीले आफूले सांसद तामाङलाई कहिले नचिनेको र कुनै आर्थिक कारोबार समेत नगरेको बताएकी छिन्। बुढाथोकीको नाममा रहेको सानिमा ब्याङ्कको चेक प्रयोग गरेर सांसद तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको चेक जारी गरेको देखिएको छ। पीडित पक्षको अनुसार सानिमा ब्याङ्कको सीतापाइला शाखामा प्रस्तुत गरेको चेक नम्बर 001344249 खातामा पर्याप्त मौजदात नभएकोले बैंकले चेक बाउन्स गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले जेनजी अगुवा माजिद अन्सारी पक्राउको क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै कडा आलोचना गरेका छन्। सांसद खरेलले प्रहरीको हिरासतमा लिँदा अन्सारीमाथि कुटपिट र ज्यादती गरेको आरोप लगाउँदै सरकारलाई घटनाको जवाफदेहिता र क्षतिपूर्तिको लागि प्रश्न सोधेका छन्। उनले प्रहरीको व्यवहारमा सत्ताको अनुहार देखिने गरेको टिप्पणी गर्दै संयमित बन्न र अन्सारीमाथि भएको ज्यादतीप्रति नेपाल प्रहरीले औपचारिक रूपमा माफी माग्न माग गरेका छन्। अहिले पनि आन्दोलनकारीलाई प्रहरीले गर्ने दमनमा जनताले वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीको अनुहार देख्ने भन्दै उनले सरकारलाई संयमित हुन र मानव अधिकारको सम्मान गर्न चेतावनी दिएका छन्। काठमाडौँका विभिन्न स्थानमा आवागमन अवरोध हुने गरी बेवारिसे छाडिएको 5वटै गाडीहरू बिना कारबाही फिर्ता गरिएका छन्। सोमबार राति नै साँझो लिएर आउने व्यक्तिहरूलाई ट्राफिक कार्यालयले ती गाडी जिम्मा लगाएको हो। 3 मिडिया हाउसको साथै कंग्रेस सभापति गगन थापाको रातोपुल स्थित निवास र भाटभटेनी सुपर स्टोरमा शंकास्पद ढंगले पार्किङ गरिएका गाडीहरू शंकास्पद रूपमै छुटेका हुन्। उपत्यका ट्राफिकले सामान्य जरिवाना पनि नतिराई गाडी छाडिदिएको छ। शंकास्पद पार्किङ गरिएका गाडीका धनी पनि पहिचान भइसकेको थियो। गगन थापाको घरमा राखिएको गाडी कुमार प्रसाद अर्यालको नाममा यातायात व्यवस्था कार्यालयमा दर्ता रहेको पाइएको छ। कान्तिपुर पब्लिकेसन अगाडि राखिएको गाडी रौतहटको गरुडा नगरपालिकाका मेयर कन्थमणि प्रसाद कलवारको छोरा एवं रासोपाको केन्द्रीय विभाग सदस्य रवि जयसवालको भन्ने कुरा पनि पुष्टि भइसकेको छ। विपक्षी दलका सांसदहरूले मिडियाको कार्यालय अघि गाडी तेर्साएको घटनामा सरकारलाई जोडेपछि रासोपाकी सांसद ज्वाला सङ्ग्रौलाले नियमापत्ति जनाएकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विपक्षी दलका सांसदहरूले सिंगो राज्यको अपमान गरेको भन्दै उनले आपत्ति जनाएकी हुन्। उनले एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिंगो राज्यलाई मुछ्न नपाइने पनि बताइन्। सङ्ग्रौलाले यदि सरकारले त्यसो गरेको प्रमाण भए पेश गर्न पनि विपक्षी दलका सांसदलाई चेतावनी दिएकी छिन्।
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा जालझेल गरेर अर्जुन घिमिरेलाई अध्यक्षमा नियुक्त गरेको खुलेको छ। यतिसम्म कि प्रतिस्पर्धीहरूको अन्तर्वार्ता नै नसकिँदै घिमिरेलाई अध्यक्षमा नियुक्त गरेको खुलेको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयले 26 वैशाख नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदको लागि आवेदन मागेको थियो, जसमा 29 जनाले आवेदन दिएका थिए। छनौट प्रक्रियापछि 9 जना सर्ट लिस्ट भएर उनीहरूलाई 24 असार अन्तिम अन्तर्वार्ताको लागि बोलाइएको थियो, तर अन्तर्वार्ता नै नसकिँदै घिमिरेलाई अध्यक्षमा नियुक्त गरिएको हो। ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सरकारको आलोचना गरेका छन्। संघीय संसदको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले राहदानी छपाई खरिद प्रक्रियालाई पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारसँग स्पष्टीकरण माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले राहदानी खरिद र सुरक्षण मुद्रण प्रक्रियामा गम्भीर नीतिगत भ्रष्टाचार भएको दावी गर्दै यसमा विस्तृत छानबिनको माग गरेका हुन्। यसैगरी नेकपा एमालेका सांसद यज्ञबहादुर बोगटीले राहदानी छपाईमा ठूलो आर्थिक अनियमितता भएको दावी गरेका छन्। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सत्तारूढ रासोपा सांसद मधु चौलागाईले बढ्दो ट्राफिक जरिवानालाई लिएर टिप्पणी गरेका छन्। 25% कमिसन पाउने लोभमा ट्राफिकहरू जरिवाना गराउन तत्पर रहेको उनको जिकिर थियो। उनले बोलेको उक्त कुराले मिडिया र सामाजिक सञ्जालमा चर्चा पाएसँगै प्रहरीले विज्ञप्ति नै निकालेर खण्डन गरेको छ। प्रहरी प्रधान कार्यालय स्थित आइजिपी सचिवालयले ट्राफिकले जरिवाना काटे बापत 25% विशेष भत्ता पाउने भनी नागरिकमा भ्रम सिर्जना गरिएको बताइएको छ। शेयर बजारमा निरन्तर गिरावट आएपछि लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्ड सेबोनको कार्यालय घेराउ गर्न पुगेका छन्। मंगलबार लगानीकर्ताहरू सेबोनको कार्यालय पुगेका हुन्। शेयर लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा मंगलबार बिहान लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्डको केन्द्रीय कार्यालय पुगेका हुन्। शेयर बजार बढाउन मात्रै आफूहरूको माग नरहेको उनले बताएका छन्। सरकारी विज्ञापन निजी मिडियालाई निषेधको सरकारी निर्णय खारिज भएको छ। सर्वोच्च अदालतको न्यायाधीश तोय सारङ्गा सुवेदी र निरपुध्वज निरौलाको संयुक्त इजलासले 2082 चैत्र 18 को निजी मिडियालाई सरकारी विज्ञापन नदिने निर्णय उत्प्रेषणको आदेशले खारिज गरेको ऐतिहासिक फैसला गरेको हो। फैसला सुनाउँदै न्यायाधीश सुवेदीले पूर्ण पाठ तयार भइसकेकाले 2 दिनभित्रमा सार्वजनिक गर्न पनि जानकारी दिएका छन्। एक साता अघि सकिएको अन्तिम बहस पश्चात मंगलबार सर्वोच्चले उक्त फैसला गरेको हो। राजधानीका विभिन्न स्थानको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारले राष्ट्रिय मानवाधिकार आयोगलाई गुहारेका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारहरूले मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरलाई भेटेर मानवाधिकार संरक्षण सम्बन्धी अपिल पत्र बुझाएका हुन्। अपिल पत्र बुझिसकेपछि अध्यक्ष मगरले आयोगले पीडित परिवारको विषयमा यसअघि पनि सरकार समक्ष मानवाधिकार संरक्षणको लागि आवाज उठाउँदै आवश्यक पहल गर्दै आएको उल्लेख गरेका छन्।